लागि न्याय चाहियो।
अहिले चाहिँ शहीदका परिवारहरू पुरै
22 वर्षको हो, अहिले ऊ बाहिर जान भनेर
धरनामा बसेको छ, हेर्नुहोस्।
तर ऊ चाहिँ देशको लागि शहीद भयो, तर शहीद भएको घोषणा गरेर हाम्रो बच्चालाई चाहिँ न्याय चाहियो भन्न चाहन्छु म चाहिँ।
सुरुमा म अलिकति टाउको
त्यति भए पुग्छ हाम्रो बच्चालाई न्याय चाहिँ दिइदिनुहोस् प्लिज।
जस्तो तपाईँको छोराको शव चाहिँ तपाईँले पाइसक्नुभयो।
हामीले सब चाहिँ टिचिङ हस्पिटल पहिला चाहिँ कान्तिमाला उसलाई गोली लागेको चाहिँ उसलाई एभरेस्टमा हो होइन, त्यहाँबाट एभरेस्टबाट यता उसको तिनै एक्सपायर भयो। एक्सपायर भएर त्यहाँबाट उसलाई चाहिँ यता ट्रमामा होइन टिचिङ हस्पिटलमा उसको लागि लग्यो। त्यस पछाडि हामीले मृतक शरीर हामीले हेरिसक्यौँ। एकदमै एकदम नाजुकमै थियो कि उसको मृतक शरीर।
हाम्रो चाहिँ मेन गुजारिस चाहिँ अहिले केही छैन कि हजुरको सुरुवातमै यो चाहिँ हजुरको लास व्यवस्थित गरिसकेको किनकि आफ्नो बच्चा जसरी एउटा स्थानमा 22 दिनमा नपुग्ने बच्चाहरू लासमाथि लास कहिलेसम्म चाहिँ हामी पुऱ्याएर राख्ने त्यहाँ
कुरा अरू केही छैन कि भन्नु न बच्चाहरूलाई होइन,
जस्तो नि अहिले यो जेनजीको नेतृत्व भन्नेहरूले सरकारसँग अथवा भनौँ यो सेनासँग बसेर चाहिँ जुन खालको बहस गरिरहेको छन्, वार्ता गरिरहेका छन् होइन, तपाईँहरूसँग पनि केही भइरहेको छ वार्ता?
त्यस्तो केही वार्ता छैन। इभेन नाम पनि खुलाएको छैन कि हाम्रो बच्चाको शहीद भनेर नाम पनि खुलाएको छैन कि यो बच्चाको। हामीले हरेक उसमा हेरिरहेछौँ, टिकटकदेखि युट्युब हरेकमा हेरिरहेछौँ, तर बच्चाको नाम पनि, मेरो छोराको नाम चाहिँ रसिक खतिवडा हो, ऊ 22 वर्षको हो, उसको नाम पनि खुलेको छैन कि केही पनि छैन।
अनि मेरो भाइहरू मरेको छन् भनेर मिडियामा आएर रोइकराई गरिरहेका छन्।
होइन, यो चाहिँ हामीले चाहिँ यो जुन उसको जुन आन्दोलनमा उसको दिदीले, उसको दिदी आफ्नै दिदी, ऊ अस्ट्रेलियामा बस्छ, ऊ अस्ट्रेलियामा बसेर उसको थ्रोबाट हामीले थाहा पाएको, नत्र
अनि पक्नु म एउटा कुरा
मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेता
कोही पनि
कोही पनि
हुँ भन्ने कोही आएको छैन।
म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो सुरुको दिनमा छ नि हामी जम्मा जब जसरी मेरो दिदी भाउजू हामीले थाहा पायौँ नि, बिचरा उसको बच्चा कहाँ छ भन्ने पनि थाहा थिएन त्यो। मेरो दिदी एक्लै पागल जसरी बौलाए जस्तै गरेर कहिले एभरेस्ट भन काठमाडौँभरिको जुन जुन हस्पिटल हुन्छ सबैमा आउनुभयो। भरे फाइनली उहाँले थाहा पाउनुभयो कि आफ्नो बच्चा टिचिङ हस्पिटलमा छ भनेर थाहा पाइसकेपछि एउटा कोहाल भन उहाँलाई भेट्नु पनि थिएन, किनकि 10 बजेपछि बच्चाको लास हेर्न पाइँदैन भनेर हेर्न पनि दिएन। तिनी दिदी एकदमै शोकाकुल भएर तिनी फेन्ट भएर टल्नुभयो। त्यसपछि थाहा पायौँ कि हामीले भोलिपल्ट हामी आयौँ, 10 बजेपछि अगाडि तपाईँको बच्चाको लास हेर्न दिँदैनन् भनेर भने। त्यसपछि हामी 8 बजी आयौँ, आक्रोशमा आयौँ। त्यतिखेर पनि हजुरको भित्र जान भित्रै टन्नै छ भनेर भन्नुभएको थियो होइन। तर हामी जब त्यहाँभित्र आयौँ नि तपाईँको देखायौँ जम्मा परिवार लास यति धेरै 17 जनाको भनेको थियो, तर जम्मा परिवार आएका थिए जम्मा तपाईँको 4-5 जनाको कि बाहिर त हामी जम्मा तपाईँको 5-6 जना धर्ना दिएर बसिरहेको थियौँ कि त्यहाँभित्र 17 जना लास छ भन्थ्यो, तर कतिजनाको कसैलाई थाहा नै थिएन कि आफ्नो बच्चा कहाँ छ। जसरी मेरो दिदी भौतारिनु भयो नि हस्पिटल कतिजनालाई त थाहा नै।